गुड मर्निङ, जय मसीह। हजुरहरू कस्तो हुनुहुन्छ? म आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म pastor Bishu, Mumbai Nepali Greater Grace चर्चबाट आज बिहानीको भक्ति सन्देश लिएर आएको छु। अनि आजको वचनको शीर्षक छ, परमेश्वरले हाम्रो जीवनलाई निर्माण गर्दै हुनुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा लगातार काम गर्दै हुनुहुन्छ अनि उहाँ रोकिनु भएको छैन है। अनि उहाँ निरन्तर विश्वासयोग्य भई हाम्रो जीवनलाई निर्माण गर्दै हुनुहुन्छ। आजको वचनको खण्ड रहेको छ व्यवस्थाको 8:2, जहाँनिर परमेश्वरले आफ्नो इजरायलीहरूलाई, आफ्नो प्रियजनहरूलाई चाहिँ कसरी उजाड स्थानमा प्रभु विश्वासयोग्य हुनुभयो भन्ने कुरोलाई यहाँनिर दर्शाएको छ। आउनुहोस् हामी वचनलाई पढ्नेछौँ। व्यवस्थाको 8:2 यस प्रकारले लेखेको छ, तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यो 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर, याद गर। प्रभु कति विश्वासयोग्य हुनुभएको थियो अनि उहाँले हामीलाई बचाउँदै, हुर्काउँदै, जोगाउँदै, सबै कुरो जुट्याउँदै ल्याउनु भयो भन्ने कुरो चाहिँ इजरायललाई स्मरण गर। कसरी उहाँले आफ्नो जीवनको कार्य चाहिँ हाम्रो जीवनमा गर्दै हुनुहुन्थ्यो। 3 यस प्रकार लेखेको छ, उहाँले तिनीहरूलाई नम्र तुल्याउन, भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिनीहरूका पिता पुर्खालाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको। ती 40 वर्षसम्म तिमीहरूका जिउको लुगा फाटेन, तिमीहरूका खुट्टा सुनिएन। अनि यो वचनलाई जब हामी हेर्छौँ, कति अद्भुत प्रभुको निरन्तरता, उहाँको लगातार विश्वासयोग्य भई हामीलाई सम्हाल्दै डोराउँदै अगाडि लिएर आउनु भएको थियो है। हामी बितेको दिनहरूलाई जब तपाईँ र हामी आफ्नो जीवनलाई हेर्छौँ भने यसलाई हामीले मेल गर्न सक्छौँ। आजसम्म परमेश्वरले हामीलाई हरेक कुरो जुटाउनु भयो, हरेक कुरो चाहिने अनि हाम्रो अवस्थामा, हाम्रो गम्भीर परिस्थितिमा हामीलाई परमेश्वरले जोगाउँदै उहाँले हरेक कुरो जुटाउँदै लिएर आउनुभयो अनि हामीलाई चङ्गाइ गर्नुभयो अनि हरेक कुरो प्रभुले हामीलाई सही मार्गहरू लिएर आउँदै गरेको हामी देख्दछौँ। एकछिन तपाईँले सोच्न सक्नुहुन्छ, मानिस छोटो यात्रा मन पराउँछ, लामो यात्रा मन पराउँदैन। अनि जुन चाहिँ शिक्षा हामी लामो यात्रामा सिक्छौँ त्यो छोटो यात्रामा सिक्दैनौँ, सर्टकटमा हामी सिक्न सक्दैनौँ। जुन चाहिँ लेसन चाहिँ हामी लङ कटमा हामी सिक्छौँ त्यो चाहिँ लेसन चाहिँ हामी कहिले पनि सर्टकटमा सिक्न सक्दैनौँ। हामीलाई जे पनि कुरो छिटो चाहिन्छ, छिटो बनेको मनपर्छ, हामीलाई छिटो सुधार भइहालेको मनपर्छ, परिवारमा एउटा असल काम भइहालेको मनपर्छ, मान्छे पर्खिनु सक्दैन। तर याद गर्नुहोस्, परमेश्वर निरन्तर काम गर्दै हुनुहुन्छ हाम्रो जीवनमा। उहाँ थाक्नु भएको छैन। उहाँ कति विश्वासयोग्य हुनुहुन्छ। यदि बितेका दिनहरूमा परमेश्वर विश्वासयोग्य हुनुहुन्थ्यो भने के आज उहाँ हाम्रो जीवनमा हुनुहुन्छ कि हुनुहुन्न है? त्यो विश्वासयोग्यताको बारेमा परमेश्वरले कुरा गर्दै हुनुहुन्छ अनि उहाँले हाम्रो जीवनलाई बनाउनु कहिले पनि रोकिनु भएको छैन। चर्च, मत्तीको 16:18 प्रभु येशू मसीहले भन्नुभयो, म मेरो चर्चलाई पतरस तिमीमाथि निर्माण गर्नेछु अनि नर्कले पनि यसलाई रोक्ने छैन। भन्नुको अर्थ चाहिँ चर्च भन्नाले चाहिँ एक्लेसिया, ग्रिक वर्डमा एक्लेसिया, जसले येशू क्रिस्टलाई साँचो हृदयले विश्वास गरेका छन्, नयाँ गरी प्रभु येशू मसीहमा नयाँ गरी जन्मेका छन्, ती झुन्ड व्यक्तिहरूलाई चाहिँ चर्च भनिन्छ। अनि उहाँले व्यक्तिगत जीवनलाई परमेश्वरले निरन्तर निर्माण गर्दै हुनुहुन्छ अनि उहाँको कार्य स्टप भएको छैन, बन्द भएको छैन। आज तपाईँ र हाम्रो जीवन भले कतिवटा कुरामा निराशाहरू भइरहेको छ होला, आज तपाईँ र हाम्रो जीवनमा भले कतिवटा मोडहरू गाह्रो परिरहेको छ होला, तपाईँलाई थाहा छ, जब हाम्रो यो सानो नानीहरूलाई पोलियोको इन्जेक्सन लिएर लगाउनु जान्छौँ, नानीहरूलाई इन्जेक्सन लगाउँदाखेरि कस्तो दुख्छ नि है, आमालाई आँखाभरि आँसु आउँछ, बाउलाई सही नसक्नुहुन्छ। तर त्यो नानीलाई हनहन्ती एक दिन दुई दिन ज्वरो आउँछ, त्यसको बादमा चौथो दिन पाँचौँ दिनदेखिको त्यो नानी खेल्नु थाल्छ, त्यसको बादमा धेरै बिमारीहरू लाग्दैन। हौ त्यस्तै प्रकारले परमेश्वरले आजको दिन भले हाम्रो अलिकति कठिनाइ छ, आजको दिन अलिकति कष्टमय छ, तर परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ म तिम्रो जीवन अहिले पनि निर्माण गर्दैछु। मानिस रोटीले मात्र होइन, यहाँ लेखेको छ नि है, मानिस भोजनले मात्र होइन। भन्नुको अर्थ चाहिँ भोजन भन्नाले चाहिँ नेचुरल प्राकृतिक कुरो, तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्छ। परमेश्वरको मुखबाट निक्लिने वचन चाहिँ के हो भने अलौकिक कुरो, सुपर नेचुरल कुरोहरू है। मानिस चाहिँ प्राकृतिक कुरो जो सीमित कुरोमा मात्र होइन, सर्टकटमा मात्र होइन, तर मानिस चाहिँ परमेश्वरको वचनमा, उहाँले गर्नुभएको प्रतिज्ञाको वचनमा हामी बाँच्दछौँ। अद्भुत कुरो के छ भन्दाखेरि आज तपाईँ र हाम्रो जीवनमा जस्तै सङ्कष्ट आए तापनि, कुनै पनि परिस्थिति आए पनि एउटा कुरो याद गर्नुहोस्, प्रभुले निरन्तर तपाईँ र हामीलाई बनाउँदै हुनुहुन्छ। उहाँले के गरेको चाहनुहुन्छ भन्दाखेरि, के बितेको दिनमा तिमीसँग म विश्वासीको थिइनँ, तिमीलाई मैले चङ्गाइ गरिनँ, तिमीलाई मैले जुटाइनँ, आज पनि त जुटाउँछु म, तिम्रो जीवन म निर्माण गर्दैछु, वादाको देशमा लिएर जानुको लागि तिमीलाई तयार गर्दैछु। आज हाम्रो जीवनमा कतिवटा कुरोले ग्रस्त पारेको छ होला, तर याद गर्नुहोस् परमेश्वरले तपाईँ र हाम्रो जीवनमा निर्माण गर्दै हुनुहुन्छ। अनि यहाँनिर लेखेको छ, जसरी पिताले आफ्नो छोरा नानीलाई ताड्न दिन्छ अनि उसलाई निर्माण गर्छ, त्यसरी स्वर्गीय परमेश्वरले पनि आज तपाईँ र हाम्रो जीवनलाई उहाँप्रति ध्यान केन्द्रित गर्दै हुनुहुन्छ। मेरो कुरो मान्छौ कि मान्दैनौ? हाम्रो जीवन कहिलेकाहीँ प्रभुविहीन हुन्छ, अनि प्रभुविहीन भएपछि प्रभुले कहिलेकाहीँ आफ्नोतर्फ त्यो ध्यानलाई खिच्नको लागि उहाँले यो कुरोहरू हाम्रो जीवनमा हुनु दिन्छ। तर विश्वास गर्नुहोस्, परमेश्वरले आज पनि तपाईँ र मेरो जीवनलाई निर्माण गर्दै हुनुहुन्छ, अद्भुत प्रकारले निर्माण गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो भरोसा चाहिँ कहाँनिर हुनुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरमा, होइन? हामीलाई जस्तै बाहिरी दबाब आए पनि, भित्री दबाब आए पनि परमेश्वरको इतिहासमा गवाई छ, जति इसाई विश्वासीलाई दबाउँदै गए, परिस्थिति हुँदै गए, दुष्ट आत्माको शक्तिले शैतानलाई सताउँदै गए, त्यति वृद्धि भएर गएको छ, त्यति बढेर गएको छ। संसारको रीति नियम अनुसार हो भने तोडेर जान्छ, भत्केर जान्छ, तर परमेश्वरको रीति नियम अनुसारले हो भने चाहिँ हामी अझै बढ्दै जानेछौँ। प्रभुले हामीलाई निर्माण गर्दै हुनुहुन्छ, होइन? अनि एफिसीको 3:10 पावलले भने चाहिँ उहाँ चाहिँ आज मण्डलीद्वारा बोल्दै हुनुहुन्छ, परमेश्वरले मण्डलीद्वारा बोल्दै हुनुहुन्छ। मण्डली भन्नाले को? तपाईँ अनि हामी। हामीलाई व्यक्तिगत रूपमा प्रभुले निर्माण गर्दै हुनुहुन्छ। अनि जति जति आज हामी कष्टदायक जीवनबाट भएर जाँदैछौँ, याद गर्नुहोस् आउँदो दिनहरू तपाईँको जीवनमा एउटा अद्भुत नयाँ काम हुनेछ अनि गर्दै गर्दै हुनुहुन्छ परमेश्वरले। अनि यहाँनिर एउटा अद्भुत कुरो के लेख्नु भएको छ भन्दाखेरि प्रभु विश्वासयोग्य हुनुहुन्छ। पहिलो तिमोथी 6:6 भन्छ कि भक्तिको साथको सन्तुष्टिता चाहिँ परमेश्वरले लाभमा परिवर्तन गर्नुहुन्छ अरे। कसरी? भक्तिको साथ भन्ने डिभोटेड लाइफ, परमेश्वरमा समर्पित लाइफ, उहाँसित सोच्ने जीवन चाहिँ को साथमा सन्तुष्टि गरेको चाहिँ प्रभुले भन्नुहुन्छ उहाँले लाभमा परिवर्तन गर्नुहुन्छ। तपाईँ र हामीलाई परमेश्वरले नोक्सान भएको चाहनुहुन्न अनि प्रभुले फेरि पुनर्स्थापित गर्नुहुन्छ हाम्रो आनन्दलाई, हाम्रो परिवारलाई, हाम्रो जीवनलाई उहाँले मनाउँदै हुनुहुन्छ। अनि याद गर्नुहोस्, मत्तीको 16:18 भने चाहिँ पत्रस, तिमी पत्रस हौ, तिमीमाथि म चर्च स्थापना गर्नेछु अनि नर्कले पनि त्यसलाई रोक्ने छैन। भन्नुको अर्थ चाहिँ तपाईँ र हाम्रो जीवन जुन चाहिँ प्रकारले आज लडबडिँदै भए पनि बनिँदैछ भने त्यसलाई त्यो कन्स्ट्रक्सन है, अन्डर कन्स्ट्रक्सन रोडलाई या भनौँ न है, अन्डर कन्स्ट्रक्सन एउटा विश्वासीलाई चाहिँ कसैले पनि त्यो कन्स्ट्रक्सन रोक्नु सक्दैन। प्रभुले निर्माण गर्दै हुनुहुन्छ अनि प्रभुले निश्चय नै विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्, जसले तपाईँ र हामीलाई यति सुन्दर जीवन दिनुभयो, उहाँले त्यो जुन चाहिँ काम सुरु गर्नुभएको छ अन्त्याउनुहुन्छ। अनि जतिको परमेश्वर हामीसित बितेको दिनमा विश्वासयोग्य हुनुहुन्थ्यो, आज पनि होइन, इजरायलको लुगा फाटिएन, खुट्टा सुन्निएन, प्रभुले हरेक कुरो याद गर्नुभयो भने त्यही परमेश्वर हुनुहुन्छ आज तपाईँ र मलाई माया गर्नुहुने अनि हाम्रो जीवनलाई निर्माण गर्नुहुने। ओके, सो तपाईँहरूलाई यस वचनद्वारा आशिष मिलेको होस्, उत्साह मिलेको होस् अनि परमेश्वरमा निरन्तर भरोसा अनि आशा गर्न कहिले नछोड्नुहोस्। प्रभुले काम गर्दै हुनुहुन्छ।